Well, you got me, you bet I felt it. Try to but you, so hot that I melted. Fell right through the heart. Now I'm trying to get back. Before the cool down, run out, I'll be giving it my best. There's nothing gonna stop me but you run and inventions. Reckon you will get my time to win some or lonesome, but I won't hesitate no more, no more. It cannot wait. I'm yours. But open up your minds and see like me. Open up your plans and then you're free. Look into your eyes and you will find love, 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 love. Listen to the music of the people, moment, dance and sing. We just one big family, and it's our God-forsaken right to be love, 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 love. So I won't hesitate, no, no more. It cannot wait. I'm yours. There's no need to complicate. Our time is yours. This is our fate. I'm yours. I've been spending way too long checking my tongue in the mirror, bending over back and just trying to see clearer. But my brain fog off the glass, so I drew in your face and laughed. So I won't hesitate, no more, no more. It cannot wait. I'm yours. Well, open up your eyes and see like me. Open up your plans and then you're free. Look into your eyes and you'll find the sky is yours. So please don't, please don't, please don't. There's no need to complicate, 'cause our time is yours. This is our fate. I'm yours. Da-da-dum, da-da-dum, da. Thank you. Thank you.
Everybody gets high sometimes, you know. What else can we do when we're feeling low? So take a deep breath and let go. You shouldn't be drowning on your own.
Yeah. Ninth grade quarterback, high. In the trap, all these rules will play. Keep it in your left, not to the side. Yeah. Dust yourself, all your cars glide.
हे गाउँका दिदी बहिनी सबै तिजमा आउने कुरो छ, त्यही भएर दर पकाउन आज सुरु छ, त्यही भएर दर पकाउन आज सुरु छ, त्यही भएर दर पकाउन आज सुरु छ।
माया प्रकृतिको लाग्छ कला भाषा र भेषको पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमिश्च स्वर्गादपि।
ग्रेड 12 सेक्सन ए दोहोऱ्याए फेरि पनि फेरि भेट्नु पाएँ, खुसी लाग्यो। र अब गीतको बोल चाहिँ सबिन राईको छ, सुन्दरताको। सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो। बिर्साउँदै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उदाहरण हो। बराबरी तिम्रो आउनेको छ र परी पनि कान्छ के भर। होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयो छोटो हुन्छ। जहाँ जान्छु तिम्रो सफलताले चुमिरहोस् सधैँ, तिम्रै भावनामा सधैँ उज्जवल विचार खिलिरहोस् खिलिरहोस्। Thank you, thank you, thank you so much.
थाहा छ त्यो रामकुमारको छोरा छ नि सरोज, त्यो त ड्रग्सको लतमा परेर साह्रै बिग्रेछ नि है। कति दुःख दिन सकेको होला आफ्नो बुवा आमालाई।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
तर मलाई लाग्दैन यार त्यो सरोज सुध्रिन्छ।
सरोज, तिमी सुध्रिन सक्छौ। तिमीले हाम्रो निम्ति, तिम्रो परिवारको निम्ति सुध्रिनै पर्छ।
चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले पिरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार,
सरोज, तिमीले मलाई सम्झ, तिमीले तिम्रो परिवारलाई सम्झ।
काँडाको आँखामा काँडै संसार।
तिमीले यो ड्रग्सको दुनियाँबाट निक्लिनै पर्छ सरोज।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। काँडाको आँखामा काँडै संसार।
Hope you enjoy. सल्लाह आमा सुसाइरहे, सल्लाह आमा सुसाइरहे, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर दो बाटो धाएकी हो। आउँछिन् कि चेली भनेर दो बाटो धाएकी। तीजमा पनि बिर्सेछन् क्यारे गरिब माइती। सल्लाह आमा सुसाइरहे, सल्लाह आमा सुसाइरहे, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Are you enjoying? छोरीलाई आशिष हाल्नै पाइन अन्तिम गनैमा। छोरीलाई आशिष हाल्नै पाइन अन्तिम गनैमा। भन्थे नि बाबाले आँसु झारी टिकाको थालीमा। त्यही आँसु टिका पठाइदिउँ कि, त्यही आँसु टिका पठाइदिउँ कि, बाबासु पठैमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे
हासिल गर्न सफल विद्यार्थीहरूको नाम एनाउन्स गरिदिनु हुनका लागि आदरणीय सर सुमन सरलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका प्रभा राई यहाँहरूबाट ओझेल हुन चाहन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। धन्यवाद।
युवेन Navodaya talent show grand finale कार्यक्रमका सभाध्यक्ष आदरणीय गुरु Gyaneshwar Jha sir, principal sir Dambar sir, campus प्रमुख Dambar sir, HM coordinator sir and सम्पूर्ण ड्यासमा आसीन व्यक्तित्वहरू, मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्ला 2-3 दिनदेखि युवेन नवोदय कलेजमा आबद्ध विद्यार्थी भाइ बहिनीहरूका विभिन्न क्षेत्रमा भएका क्षमता प्रतिभाहरूलाई उजागर गर्ने उद्देश्यले धैर्य धारण गरेर बसिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दै म मेरो हातमा भएको परिणामलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनुहोला र मैले उद्घोष गरेका नामहरू समयमा नै यस स्टेजमा आइदिनुहोला। मेरो हातमा सर्वप्रथम सिङ्गिङ क्षेत्रमा उत्कृष्टता प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूको नाम अगाडि आएको छ। यसै क्रममा म यहाँ निम्त्याउन चाहन्छु Niraj Rai. Niraj Rai second runner up, कक्षा 12 ए सिङ्गिङतर्फ सेकेन्ड रनर अप हुन सफल भाइ निरज राई।
र म भाइलाई सम्मान र पुरस्कार वितरण गरिदिनका लागि युएन नवोदय कलेजका exam coordinator, controller of examination आदरणीय सर विष्णु दाहाल सरलाई म यहाँ निम्त्याउन चाहन्छु पुरस्कार वितरणका लागि। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद भाइ निरज राई। त्यस्तै म आदरणीय विष्णु सरलाई पनि धन्यवाद दिन चाहन्छु। म त्यस्तै गरी अब निम्त्याउन चाहन्छु फर्स्ट रनर अप बहिनी शारदा तामाङ। शारदा तामाङलाई म यहाँ निम्त्याउन चाहन्छु र म पुरस्कार वितरण गरिदिनका लागि आदरणीय गगन सरलाई म यहाँ निम्त्याउन चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई कन्जुसे नगरिकन तालीले स्वागत र सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। बहिनी शारदा तामाङले आफ्नो उत्कृष्टता प्रस्तुत गरिन्। सिङ्गिङमा उनी सेकेन्ड हुन सफल भइन्। उहाँलाई जोरदार तालीका साथ सम्मान गरौँ, उहाँलाई हौसला प्रदान गरौँ। धन्यवाद गगन सर, बहिनी शारदालाई धेरै धेरै बधाई छ। अब पालो आएको छ, यो हाम्रो अथक प्रयासबाट हामीले छनौट गरेका छौँ सिङ्गिङतर्फका विनरलाई। अत्यन्तै सुन्दर प्रस्तुतिबाट आफूलाई नम्बर 1 मा उभ्याउन सफल भएका छन्। फेरि एकपटक को होला, को हुन सक्छ यो नाम? Absolutely correct, Abhishek Maden. Abhishek मादेनलाई म निम्त्याउन चाहन्छु र यो पुरस्कार वितरण गरिदिनको लागि म आजका कार्यक्रमका चेयरपर्सन आदरणीय गुरु ज्ञानेश्वर झा सरलाई म यहाँ निम्त्याउन चाहन्छु। जोरदार तालीका साथ सरलाई स्वागत गरौँ, हौसला प्रदान गरौँ भाइलाई, भाइ अभिषेक मादेन, उनको प्रस्तुतिलाई हामी सम्मान गरौँ, हौसला प्रदान गरौँ र हामी पनि यस क्षेत्रमा लागेर त्यस्तै प्राप्त गर्ने जमर्को गरौँ। भनिन्छ सङ्गीतले मानिसको हृदयलाई स्पर्श गर्छ, मानिसलाई एउटा फिलिङमा ल्याउँछ, अनुशासन कायम गराउँछ। सम्मान गरौँ यो उहाँको क्षमतालाई, भाइ अभिषेक मादेन।